अन्यवासियो नमस्कार। आजको नयाँ क्लासमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। जति पनि यस हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। र आजसम्म पनि सब्स्क्राइब नगर्नुहुने साथीहरूलाई हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिन हुन म अनुरोध गर्दछु। आज चाहिँ मैले तपाईहरुलाई 400 वटा वर्ड मिनिङहरू लिएर आएको छु, जसले चाहिँ तपाईहरुलाई इपिएस, टपिक, सीबीटी, युबिटी को एक्जाममा पास गराउन धेरै हेल्प गर्नेछ हैन। भिडियो अन्तिमसम्म हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला, नजानेको वर्डहरू भेट्नुभयो भने कपीमा टिपेर पढ्नुहोला हैन। जति धेरै मिनिङ जान्यौँ त्यति धेरै एक्जाममा चाहिँ सजिलो हुन्छ हामीलाई क्वेसन्सको एन्सरहरू मिलाउन हैन। त्यसले गर्दा चाहिँ ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यति भन्दै आजको क्लास म अगाडि बढाउन चाहन्छु। सिल्सिहादा भनेको लागू हुनु, फेन्गङ हगा भनेको परिवर्तनको स्वीकृति, छुलसाङसो भनेको स्थानीय शाखा कार्यालय, सर्यु भनेको कागजात अथवा डकुमेन्ट, सिन्चङ छप्सु भनेको निवेदन दर्ता, साजिन इमे भनेको फोटो दुई प्रति, फिजनमुन छुयब भनेको अदक्ष रोजगार, साबुन भनेको फोटोकपी, छुङम्यङस फाल्गुप भनेको प्रमाणित कागजात जारी, खिगानी माल्यो थैदा भनेको अवधि समाप्त हुनु, सुनसदे भनेको क्रम, सिगी भनेको समय बेला, छुक्सी भनेको तुरन्तै, ख्वाल्लिरुल फोहोहादा भनेको अधिकार संरक्षण गर्नु, खुक्चकुल साङसिलहादा भनेको नागरिकता त्याग्नु, ह्यनह्वाङ भनेको अहिलेको अवस्था, थेसाङ भनेको लक्षित समूह, खुक्चकुल छुइदुखादा भनेको नागरिकता लिनु, छुलसेङ हादा भनेको जन्मिनु, थेगी हादा भनेको उभिएर पर्खिनु, हेसो हादा भनेको समाधान गर्नु, छङजाक भनेको व्यवस्थापन, खियहादा भनेको चाहिँ योगदान पुर्याउनु, फाक्किदा भनेको स्पष्ट पार्नु अथवा उज्यालो हुनु, छुङयोसङ भनेको चाहिँ महत्त्वपूर्ण, खाङजो हादा भनेको दबाब दिनु अथवा जोड दिनु। अब अर्को हेरौँ। खुमेक भनेको जम्मा रकम, छाजुसेयो भनेको खोज्नुहोस्, ना इना भनेको वा, युगात्ते भनेको बिदाको बेला अथवा बिदाको समय, ख्यङहम भनेको अनुभव, खेहुइक भनेको योजना, यहेङजा भनेको पर्यटक, थुकी भनेको विशेष गरी, यहेङ छुन्बी भनेको भ्रमणको तयारी, ख्वानग्वाङजी भनेको भ्रमण स्थान, अतेस्सयो भनेको कस्तो छ, आरुमदावस्सयो भनेको सुन्दर छ, खाफोगो सिफयो भनेको गई हेर्न मन छ अथवा इच्छा छ, थोङ्गुल भनेको गुफा, फोक्फो भनेको झरना, सम भनेको टापु, ओन्छन भनेको तातो पानीको पोखरी, युजक्छी भनेको ऐतिहासिक ठाउँ अथवा स्थल, मिन्सोक्चोन भनेको परम्परागत गाउँ अथवा बसोबास गर्ने ठाउँ, नोरी खोङवन भनेको खेल्ने पार्क, छ्वालयङजी भनेको छायाङ्कन गर्ने स्थान अथवा सुटिङ गर्ने ठाउँ, युमङहादा भनेको लोकप्रिय हुनु अथवा प्रसिद्ध हुनु, ख्यङछिगा छोत्ता भनेको दृश्य राम्रो हुनु, छिन्चलहादा भनेको दयालु हुनु, ख्यङहम भनेको अनुभव, आनिल्ते भनेको नहुँदा। थायङह्वा भनेको विविधता संयोजन। यहाँ थोरै मिस्टेक भएको छ, थायङ चाहिँ हो है त साथीहरू। छेमोक भनेको शीर्षक, थुङरोक इरान भनेको चाहिँ दर्ता भनेको, छोग्वा भनेको थप अथवा बढी, छोग्वा हाय भनेको थप गरेर अथवा कटेर भनेको, हामुरोस भनेको व्यवस्था भए अनुरूप, फोक भनेको आवाजसहित, अनि छाङ्गी छेर्यु भनेको चाहिँ दीर्घकालीन बसाइ, छङहाकी भनेको स्पष्ट हुने गरी, हेङजङ शिक्षक भनेको प्रशासनिक तवर, फान्योङ हादा भनेको प्रभावकारी बनाउनु, खुक्चे फाङ्सो भनेको अन्तर्राष्ट्रिय कानुन अनुसार, आल्गो थुसिदा भनेको थापै राख्नु, साजुङ भनेको प्रमाण, बन्नोफ्योरुल पोप्ता भनेको चाहिँ टोकन निकाल्नु, छिमुनुल थुङ्रो खादा भनेको औँठा छाप दर्ता गर्नु। सिन्चङसरुल छेचुल हादा भनेको निवेदन पेश गर्नु। नोसा फाल्चन भनेको कामदार व्यवस्थापन। छेदान भनेको आधार। छुङ्गा भनेको वृद्धि। छिकचाङ मुनवा भनेको कार्यस्थलको संस्कृति। स्याङवाल फाङसिक भनेको जीवन जिउने तरिका। छमगम हादा भनेको चेक जाँच गर्नु। छियाछल यक भनेको भूमिगत रेल स्टेसन। यगेक टर्मिनल हानगु सन्छाकजाङ भनेको बन्दरगाह। छुङेस भनेको मध्येमा। सन्थेक भनेको छान्नु। अतक्के भनेको कसरी। खल्ययो भनेको लाग्छ समय। माख्यस भनेको जाम भएर। साङह्वाङ भनेको अवस्था। नेरिदा भनेको झर्नु। छुलगुन सिगान भनेको काममा जाने समय। थुइगुन सिगान भनेको काम छोड्ने समय। छुल थुइगुन सिगान भनेको चाहिँ काममा आउने जाने समय। खर खादा ओदा भनेको हिँडेर जानु आउनु। छागा माखिदा भनेको गाडी जाम हुनु। खारा थादा भनेको परिवर्तन गरेर चढ्नु। वान्सुङ हादा भनेको पनि परिवर्तन गरेर चढ्नु। छिनादा भनेको पार गर्नु, कटेर जानु। सिजाकजम भनेको सुरुको बिन्दु। छोङजाकजम भनेको अन्तिम बिन्दु। ख्योतोङबी भनेको सवारी भाडा। ह्यनगुम भनेको नगद। ख्यल्जे भनेको सहमति। खुइपादा भनेको किन्नु। छुङजन भनेको रिचार्ज गर्नु। खानुङ हादा भनेको सम्भव हुनु। मेजम भनेको पसल। खाइप भनेको दर्ता। थेबुबुन भनेको अधिकांश। योहादा भनेको आवश्यक। विगुगिन दुङरोकजुङ भनेको विदेशी परिचय पत्र। इरबरस्ययो भनेको हराए। वेबसाइटु भनेको वेबसाइट। खमसेक इन्जिन भनेको सर्च गर्नु। विवन थाल्थुई भनेको सदस्यता दर्ता गर्नु। होमपेजी भनेको होमपेज। फ्लगु भनेको ब्लग। इन्टरनेट काफे भनेको इन्टरनेट काफे। लोगोइन भनेको लगइन। लोगआउट भनेको लगआउट। इमेल भनेको इमेल। चेटिङ भनेको च्याटिङ। इन्टरनेट खमसेक भनेको इन्टरनेट सर्च। वासाङ चेटिङ भनेको भिडियो च्याट। थेदोङहादा भनेको बराबर हुनु। नेयुङुल भनेको विषयलाई। खुरन्देयो भनेको हो नि। सिल्लेजिमान भनेको माफ गर्नुहोस्। फप्सुइसिङ्गो भनेको अपराध रिपोर्ट। छेर्युसिगान भनेको बसाइको निवेदन। खोयोङ नोदोङबु भनेको रोजगार प्रवर्धन केन्द्र। अनि खोगेक साङदाम सेन्टर भनेको ग्राहक परामर्श केन्द्र। वाजे भनेको आगोलागी। खागु भनेको फर्निचर। छनवागी भनेको फोन गराई, छनहागी भनेको फोन गराई। युयोङहान भनेको उपयोगी। बनहो भनेको नम्बर। यबसेयो भनेको हेलो। ख्वाजाङनिम भनेको विभागीय प्रमुख। फाक्कजुसेयो भनेको साटिदिनुहोस्। छामकानमान भनेको एकैछिन। हिउँदे छन्वा भनेको मोबाइल फोन। स्मार्टफोन भनेको स्मार्टफोन। इन्टरनेट छन्वा भनेको इन्टरनेट फोन। छन्वारुल ओदा भनेको फोन आउनु। छन्वारुल खल्दा भनेको फोन डायल गर्नु। थोङवाहादा भनेको फोनमा कुरा गर्नु। छन्वारुल फाक्कजुदा भनेको फोन दिनु। छन्वारुल फात्ता भनेको फोन उठाउनु। छालमत खल्दा भनेको गल्ती डायल गर्नु। छन्वारुल कुन्था भनेको फोन काट्नु। थोङवा जुङइदा भनेको फोनमा व्यस्त हुनु, फोनमा कुरा गरिरहेको हुनु। ख्यदा कुदा भनेको अन गर्नु, अफ गर्नु। फोनेदा भनेको पठाउनु। वागिनहादा भनेको चेक गर्नु। मुरुल्ते भनेको सोध्ने बेलामा। आल्जियो भनेको थाहा छ भनेर सोद्धा। थोसगन भनेको लाइब्रेरी। विवन भनेको सदस्य। ओल्हे भनेको यस वर्ष। छाक्न्यन भनेको गत वर्ष। छिनान्दाल भनेको गत महिना। थाउमदाल भनेको अर्को महिना। इबन्यन भनेको यस वर्ष, सरी महिना भन्छ, यस वर्ष। छिनान्छु भनेको गत हप्ता। इबन्छु भनेको यो हप्ता।
थाउम्सु भनेको अर्को हप्ता, छुजुङ भनेको हप्ता चलिरहनु अथवा काम गर्ने समय, नेन्यन भनेको अर्को वर्ष, ख्वाग भनेको भूतकाल, म्यछिल भनेको कति दिन, इरन भनेको यस्तो, फाङसिक भनेको तरिका विधि, मान्दुरस भनेको बनाएर, खोङ्बु हादा भनेको अध्ययन गर्नु, नोरे हादा भनेको गीत गाउनु, सोपिङ हादा भनेको सपिङ गर्नु, खोङवन भनेको पार्क, सजम भनेको पुस्तक पसल, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, यङह्वा भनेको फिल्म, यङह्वागन खुक्चाङ भनेको फिल्म हल, सान्छे खादा भनेको घुम्नु डुल्नु, फोम्यन्स भनेको हेर्दै, सिन्जङ भनेको नयाँ वर्ष अङ्ग्रेजी पात्रो, याङलक भनेको अङ्ग्रेजी पात्रो, सलनाल भनेको कोरियाको नयाँ वर्ष, सामिलजल भनेको स्वतन्त्रता दिवस, खुल्लोजाविनाल भनेको मजदुर दिवस, अरिइन्नाल भनेको बाल दिवस, सगथानसिल भनेको बुद्ध जयन्ती, हन्जुङिनाल भनेको स्मृति दिवस, ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, छुसक भनेको कोरियन चाड, खेजनजल भनेको पुनर्स्थापना दिवस, हानगुलनाल भनेको कोरियन लिपि दिवस, क्रिसुमासु भनेको क्रिसमस, छाङसो भनेको ठाउँ। इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, मान्था भनेको धेरै हुनु, साल्दा भनेको बाँच्नु, बस्नु, रहनु, फुइन भनेको श्रीमती, नाम्फ्यन भनेको श्रीमान, इसाङ भन्दा बढी, इअस भनेको क्रमशः, थेदुङहागे भनेको बराबर गरेर, हाम भनेको बाकस, होन्जा भनेको एक्लै, छङमाल भनेको साँच्चै, यन्से भनेको उमेर, मसित्ता भनेको ह्यान्डसम हुनु, खिगा खुदा भनेको अग्लो हुनु, खिगा छाक्दा भनेको होचो हुनु, नाल्सिन हादा भनेको स्लिम हुनु, तुङतुङ हादा भनेको मोटो हुनु, छेमी इत्ता भनेको रमाइलो हुनु, छिन्चल हादा भनेको दयालु हुनु, तोकतोक हादा भनेको चलाख हुनु, यामजन हादा भनेको शान्त स्वभावको हुनु, फुजिरन हादा भनेको मेहनती हुनु, थाल्लाक भनेको हट्ने छोड्ने, थारुन भनेको अर्को, सानुन भनेको किन्ने, इदोङहानुन भनेको चलायमान, मोकजकजी भनेको गन्तव्य, थेहेस भनेको बारेमा, छासिन भनेको आफू, हाजिमान भनेको तर पनि, नाइगा अर्यदो भनेको उमेरले सानो भए पनि, फ्यल्लो भनेको खासै, आजु भनेको ज्यादै, खोमावयो भनेको धन्यवाद, इस्सयो भनेको छ, मियानयो भनेको माफ गर्नुहोस्, ख्वाङ्गेनुन भनेको सम्बन्ध भएको, यगी भनेको यहाँ, छगी भनेको त्यहाँ। सामुसिल भनेको अफिस, छाङ्सो भनेको ठाउँ, मित भनेको र, मुलगन भनेको सामान, मुन्वा भनेको संस्कार, सेङवाल भनेको जीवनयापन, खगी भनेको त्यहाँ, सेङवाल भनेको जीवनयापन, थोगु भनेको औजार, 화장실 भनेको शौचालय, सिक्ताङ भनेको रेस्टुरेन्ट, खिसुक्सा भनेको होस्टल, सेताक्सो भनेको कपडा धुने ठाउँ, मियोङसिल भनेको ब्युटी पार्लर, माथु भनेको मार्ट, फ्योनिजम भनेको 24 घन्टी पसल, सुपरमार्केट भनेको सुपरमार्केट, थुइए भनेको पछाडि, फुतस भनेको टाँसेर, छुवस भनेको सब्जेक्टलाई, नाथानेन्दा भनेको देखाउँछ, फुतम्यन भनेको टाँस्यो भने, छेगा भनेको मैले, नेगा भनेको तिमीले, नेगा भनेको मैले। यो नेगा नेगा छ दुईटा, त्यो राम्रो स्पेलिङमा फरक पर्छ है त, त्यो राम्रोसँग हेर्नु होला विद्यार्थी साथीहरू। फक्कन्दा भनेको साट्छ, छाउमुरो भनेको व्यञ्जनमा, कुत्नाल्ते भनेको सकिने बेलामा, मोमुरो भनेको स्वरमा, छुरिमाल भनेको छोटो भाषा, मारहागेस भनेको भनाइमा, इगसुन भनेको यो चाहिँ, इगसुन इगन भनेको यो चाहिँ, छगसुन छगन भनेको ऊ त्यो चाहिँ, खुगसुन खुगन भनेको त्यो चाहिँ, छगसी छगे भनेको ऊ त्यो चिज, खुगसी खुगे त्यो चिज, यल्से भनेको साँचो, खाबाङ भनेको झोला, खाजोक साजिन भनेको परिवारको फोटो। छिगाप भनेको पर्स, यगवन भनेको राहदानी, उसान भनेको छाता, खौल भनेको ऐना, 화장품 भनेको मेकअप सामग्री, हेयरड्रायर भनेको कपाल सुकाउने मेसिन, फेगे भनेको सिरानी, फिट भनेको काइँयो, इबुल भनेको सिरक, ससुल भनेको व्याख्या, मुर्ब भनेको प्रश्न, फादाके भनेको भुइँमा, आन्जास भनेको बसेर, फाल्दाल भनेको विकास, हेत्सुप्निदा भनेको गर्यो, खुरेस भनेको त्यसैले, थेबुबुन भनेको प्राय, सिनबाल भनेको जुत्ता, फत्को भनेको खोलेर, खुरिगो भनेको र अनि, थोरखास भनेको भित्र गएर, शिक्षा भनेको खाना, हानुन भनेको गर्ने, दो भनेको पनि, रिन्सु भनेको कन्डिसनर, स्याम्पू भनेको स्याम्पू, फिनु भनेको साबुन, छिसोल भनेको ब्रस, छियाक भनेको टुथपेस्ट, सुगन भनेको टावल, म्यन्दोगी भनेको रेजर दारी काट्ने मेसिन, ह्युजी भनेको टिस्यु पेपर, थेवा भनेको संवाद, अनु भनेको कुन, थोसगवान भनेको पुस्तकालय, नाल्चा भनेको मिति, अस भनेको बाटदेखि, थोङजाक भनेको क्रियाकलाप, खोङ्गोइल भनेको सार्वजनिक बिदा। आन्ग्यङ भनेको चस्मा, चोम भनेको अलिकति, फोजाङ भनेको प्याक, थोङजाक भनेको चाल, साङथे भनेको अवस्था, ससुल भनेको व्याख्या, अगान भनेको धातु, थेवा भनेको संवाद, वानसङहादा भनेको पुरा गर्नु, फायो भनेको हेर्छ, मास्यायो भनेको पिउँछ, मेत्सी भनेको कति बजी, ओजन भनेको एम, ओहु भनेको पिएम, नात भनेको दिन, सेब्यक भनेको बिहानै सबेरै, फुच्ची आन्सुमिदा भनेको टाँसिँदैन, माजुमन भनेको मिल्यो भने, थुल्लिमन भनेको फरक पर्यो भने, फ्योसीहादा भनेको चिन्ह लगाउनु अथवा दर्शाउनु, छने भनेको पहिले, थोजाक हेया हाम्निदा भनेको पुग्नुपर्छ, चुम भनेको जति, इलहाल भनेको काम गर्ने, छुन्बी भनेको तयारी, ख्यङु भनेको अवस्था अथवा बेला, चाङ जाङ भनेको पेज, फोतुङ भनेको प्राय, खाजोक भनेको परिवार, म्यतम्यङ भनेको कतिजना, विमो भनेको बाहिरी आवरण, संज्ञक भनेको बानी अथवा व्यक्तित्व, वा ग्वा भनेको र, नोफिमाल भनेको आधारर्थी शब्द, फानमाल भनेको ठाडो भाषा, अमनी भनेको आमा, इएयो भनेको छ हो, येयो भनेको छ हो, खप भनेको कप। थेसाङ विषय, थानवी भनेको एकाइ युनिट, तारास भनेको त्यसै गरी अथवा अनुसार, थालाजिबनिदा भनेको फरक छ, छुसु भनेको जुस, फान्छान भनेको परिकार तरकारी, चोकलेट भनेको चकलेट, आइसक्रिम भनेको आइसक्रिम, योछङ भनेको माग निवेदन, म्यङरङ भनेको आदेश, छाजु भनेको प्राय, ह्यन्गुम भनेको नगद, थोङजन भनेको सिक्का, साजाङ भनेको साउ, चोम भनेको अलिकति, काक्काजुसेयो भनेको घटाइदिनुहोस्, छङजाङ भनेको औपचारिक ड्रेस, वानबोक भनेको कोरियन ड्रेस, छाङ्गाप भनेको पन्जा, याङमाल भनेको मोजा, नेङजाङ्गो भनेको फ्रिज, छादोङछा भनेको गाडी, सोन्निम भनेको ग्राहक पाहुना, खोयाङी भनेको बिरालो, सेङसन भनेको माछा, सिन्योङखादु भनेको क्रेडिट कार्ड, नत्ता नोत्ता भनेको राख्नु, खेवानहादा फाकुदा भनेको साट्नु, हानबुलहादा भनेको फिर्ता गर्नु, थारुन सारामेगे भनेको अरू मान्छेलाई, तुत भनेको अर्थ, खिगान भनेको अवधि, नवजुसेयो भनेको राखिदिनुहोस्, छिनासुम्निदा भनेको कट्यो, सुल्लिफ भनेको चप्पल, छाङवा भनेको बुट अथवा जुत्ता, मक्तोरी भनेको गलबन्दी, नेकटाई भनेको टाई। छमसिम भनेको दिउँसो। इलुवा सिगान भनेको दिन र समय। छुलगुन सिगान भनेको काममा जाने समय। छिकिप्सिदा भनेको पालना गरौँ। छिगुम भनेको अहिले। इरनादा भनेको उठ्नु। सित्ता भनेको मुख धुनु। आछिमुल मक्ता भनेको बिहानको खाना खानु। वैसाय खादा भनेको कम्पनीमा जानु। इरनादा भनेको इलहादा भनेको काम गर्नु। सिप्ता भनेको सिधा भनेको आराम गर्नु। छाङ्गुल फोदा भनेको किनमेल गर्नु। छन्यकुल मक्ता भनेको साँझको खाना खानु। कफी रुल मासिदा भनेको कफी पिउनु। उन्दोङुल हादा भनेको व्यायाम गर्नु। छनवारुल हादा भनेको फोन गर्नु। थोङ्सा भनेको क्रिया। ह्यङयोङसा भनेको विशेषण। सागवा भनेको स्याउ। मुलफुम भनेको सामान। खुमेहागी भनेको खरिद गर्ने। सिक्रोफुम भनेको खानेकुरा। ह्वाफे भनेको मुद्दा। ह्वाफे भनेको मुद्दा। विडो भनेको कपडा। ह्वाफे भनेको मुद्रा, सरी मुद्रा, मुद्दा होइन मुद्रा चाहिँ है, सरी ह्वाफे भनेको। आजलाई साथीहरू यति नै। आज लगभग 400 वटा हामीले वर्ड मिनिङ पढ्यौँ होइन। यो तपाईँहरूले ध्यान दिएर पढ्नुहोला। यो प्राय वर्ड मिनिङहरू सबै किताबकै हुन् होइन। यो वर्ड मिनिङहरू सबै कण्ठ गर्नुभयो भने तपाईँहरूलाई युपिएससी एक्जाम पास गर्न सजिलो हुन्छ। आजलाई चाहिँ यति नै भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।